विभिन्न चिन्ह र चमत्कार सहित मोशालाई उहाँको दाई हारूनको सहायतामा परमप्रभु परमेश्वरले मिश्र देशमा इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिनको लागि पठाउनुभयो। जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ मोशा र घटना। मोशा भन्नाले एकजना परमेश्वरको जन जो इजरायलीहरू दासत्वमा पर्न भएको बेलामा उहाँहरूको प्रार्थनाको उत्तर उहाँलाई चाहिँ एक प्रकारले दासत्वबाट छुटकारा दिनको लागि परमप्रभु परमेश्वरले धरतीमा पठाउनु भएको थियो। इजरायलीहरूको प्रार्थनाको प्रत्युत्तर मोशा जन्मनु भएको थियो। तर मोशाले उहाँहरूलाई दासत्वबाट छुटकारा दिने कुराहरूमा चाहिँ मोशाले शरीरबाट प्रयास गर्नुभएकोले गर्दाखेरि सुरुवातको उहाँको जीवनको पहिलो भागमा चाहिँ उहाँ अलिक विफल हुनुभएको जस्तो, असफल हुनुभयो जस्तो देखिन्दछ। यो घटनालाई म पढिदिन्छु। प्रस्थानको पुस्तक 2 अध्यायको 11 पददेखि 14 पदसम्म हुनेछ यो घटना। जब मोशा ठुलो भए तब तिनी आफ्नो भाइ बन्धुहरू कहाँ गए र तिनीहरूले गरेका कठिन काम देखे। तिनले आफ्नो भाइ बन्धुहरूमध्ये एकजनालाई अर्थात् एकजना हिब्रूलाई एकजना मिश्रीले हिर्काइरहेको देखे। तब तिनले यताउता हेरे र कोही पनि नदेख्दा त्यस मिश्रीलाई मारेर बलुवामा पुरिदिए। भोलिपल्ट त्यहाँ जाँदा दुईजना हिब्रूहरू आपसमा कुटपिट गरिरहेका तिनले देखे। यसको अर्थ उहाँकै दाजुभाइहरूले एक दोस्रोमा झगडा गर्दै गरेको उनले देखे। तिनले अन्याय गर्ने चाहिँलाई भने, तिमी आफ्नै हिब्रू मान्छेलाई किन हिर्काउँछौ? 14 पदमा त्यसले भन्यो, कसले तिमीलाई हाम्रो शासक र न्यायकर्ता तुल्यायो? त्यस मिश्रीलाई मारे जस्तै हामीलाई पनि मार्न चाहन्छौ? तब मोशाले डराएर मनमनै भने, अवश्य यो कुरा फिजिन लागेछ। भनेपछि उहाँ मिदान भन्ने देशमा भागेर जानुभयो। विगतका घटनालाई हामीले फेरि दोहोऱ्याएर अलिकति बुझ्दाखेरि मोशा जन्मिने समयमा दुष्ट आत्माले मिश्र देशको राजाको हुकुममा छोराहरू जन्मिने पनि अधिकार राखेको थिएन। त्यो अवस्थामा मोशालाई 3 महिना पुगेपछि उहाँको आमा बुवाले यानि दिदीको मार्फत लगेर नील नदीको छेउमा राखिएको थियो। तर परमप्रभु परमेश्वरले मोशाको गतिविधि देखिराख्नु भएको थियो। फिरौन राजाको छोरीलाई नुहाउन मन लगाइदिनु भएर नील नदीमा आउन भएपछि त्यहाँ बच्चा एकदमै रुएको उहाँले जब सुन्नुभयो, त्यस समयमा त्यो बच्चालाई ल्याउनको लागि सहेलीहरूलाई उहाँले भन्नुभयो। भनेपछि सहेलीहरूले लगेर राजकुमारलाई देखाए। देखाउँदाखेरि यो बच्चालाई चाहिँ म अब धर्मपुत्र बनाउँछु भनिकन उहाँले धर्मपुत्र बनाउनु भएको थियो। र केही समय दुध खुवाउनको लागि फेरि आमाकै ठाउँमा मोशालाई पुर्याइयो। त्यो पछि दरबारमै ल्याएर मोशा त्यहाँ दरबारमै हुर्किन भएको थियो। दासको छोरा भए पनि परमप्रभु परमेश्वरले उहाँलाई हुर्काउनु चाहिँ दरबारमै हुर्काउनु भएको थियो। र यहाँ मोशाको हृदयमा इजरायलीहरूको दुःख, कष्ट, दासत्व यी सबै कुराहरू परमप्रभु परमेश्वरले हालिदिनु भएको थियो। तर उहाँले ठिक कुरालाई बेठिक प्रकारले प्रयास गर्नुभयो र उहाँले परमेश्वरको शक्ति, परमेश्वरको तरिकाले इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिनको लागि उहाँले प्रयास गर्नुपर्दथ्यो। तर उहाँले चाहिँ आफ्नै तागतले सक्छु होला भन्ने हिसाबले त्यहाँ मिश्रीलाई मार्न सुरु गर्नुभयो। त्यो कुराले गर्दाखेरि उहाँ भागेर विदेशको भूमिमा ससुराको भेडा गोठाला भएर 40 वर्ष जङ्गलमा उहाँ बस्नु पर्यो। जब 40 वर्ष उहाँ जङ्गलमा बस्नुभयो, तपाईँले प्रस्थानको पुस्तक 3 अध्यायलाई अध्ययन गर्नुभएको खण्डमा त्यो समयमा एउटा पोथ्रा जल्यो र परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो, ए मोशा, ए मोशा, अब तँ मिश्रमा फर्केर जा र तेरा दाजुभाइहरू यानि तेरा जातिहरूलाई त्यो दासत्वबाट तैँले छुटकारा दिए। भन्दाखेरि मोशा विगतका घटना थियो र म को हुँ र गएर मैले यसरी उहाँहरूलाई छुटकारा दिन सक्छु।
म त बोल्न पनि जान्दिनँ, त अलिकति भकभके छु भनिकन मोशाले त्यो प्रकारले प्रत्युत्तर दिनुहुँदा विभिन्न चिन्ह र चमत्कार सहित मोशालाई उहाँको दाई हारुनको सहायतामा परमप्रभु परमेश्वरले मिश्र देशमा इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिनको लागि पठाउनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आजको जो यो घटनाको विषयमा मैले यहाँ ल्याउँदै गरेको वचन चाहिँ मोशालाई दुष्ट आत्माले विगतमा घटेको घटनाको कारणले गर्दाखेरि भित्र धेरै कमजोर बनाइसकेको थियो। त्यही कारणले गर्दाखेरि पवित्र बाइबलको फिलिपीको पुस्तक 3 अध्यायको 13 र 14 पदमा पवित्र बाइबलको वचनले हामीलाई यो स्पष्ट बताउँदछ, हामीले पछाडि फर्केर हेर्न हुँदैन। यो खण्डलाई पनि म पढिदिँदछु। यो खण्ड हुनेछ फिलिपीको पुस्तक 3 अध्यायको 13 को ख खण्ड र 14 पद। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सिएर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै, 14 पद, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बुलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अगाडि बढ्दछु भनिकन यहाँ पवित्र आत्माद्वारा पावल प्रेरित यसरी भन्नुहुन्छ। अब पछाडिको कुरा बिर्सन पर्ने थियो, तर दुष्ट आत्माले मोशालाई पछाडिका कुराहरू मनमा हाली नै राखिदियो। 40 वर्षसम्म पनि उहाँले बिर्सन सक्नु भएन, जसको परिणामस्वरूप जो परमप्रभु परमेश्वरले जुन बुलावट उहाँलाई दिनुभएको थियो त्यो बुलावटतर्फ उहाँ साहसी प्रकारले अगाडि बढ्न उहाँले मन गर्न भएन, तर पछि मात्र उहाँ जानुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको विभिन्न खण्डहरूमा यस्तै प्रकारका घटनाहरू हामी देख्दछौँ। उदाहरणको लागि अब्राहमका भतिज जो सोदोममा बसोबास गरिराख्नु भएको थियो, उहाँहरूलाई स्वर्गदूतले त्यहाँ दुष्ट यो ठाउँ भएको कारणले गर्दा त्यो ठाउँमा दण्ड परेको थियो, न्याय भएको थियो। अब त्यो ठाउँमा आगो र गन्धक झर्नेवाला थियो। त्यो भएको कारणले गर्दाखेरि यहाँ उहाँहरूलाई निकालेर स्वर्गदूतहरूले बाहिर निकाल्दै गर्दाखेरि दिनुभएको आदेश चाहिँ पछाडि फर्केर नहेर्नु, सिर्फ अगाडि हेर्नु, अगाडि बढ्नु भनिकन त्यही आदेश उहाँहरूलाई दिनुभएको थियो। तर उहाँहरूको भाग्ने क्रममा जब लोतकी श्रीमतीले फर्केर पछाडि हेरिन्, तिनी नुनको ढिक्कामा परिणत भइन् भनिकन उत्पत्तिको पुस्तकले हामीलाई बताउँदछ। र हाम्रो जीवनमा पनि हामीले विगतका घटेका नराम्रा घटनाहरू आदि इत्यादिलाई हेरिएको खण्डमा दुष्ट आत्माले हामीलाई त्यहीँ उभ्याउने कामहरू गर्दछ। यानि हाम्रो प्रगति उन्नति परमेश्वरमा बढ्ने प्रकारको कामहरू हुँदैन। पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, ख्रिस्टको रगतमा जस्तो सुकै पाप पनि क्षमा हुँदछ, उहाँको रगतले धुँदछ। अब विगतमा मैले किन यस्तो गल्ती गरेँ, मैले फलानलाई किन यसो भने, मैले किन यस्तो जिन्दगीमा भुल त्रुटि गरेँ भनेर चाहिँ झस्किने समय छैन। नझस्किनु भनिकन बाइबलले यो स्पष्ट हामीलाई आदेश दिएको छ। तर हामीले अगाडि परमेश्वरमा अगाडि, अब बितेका दिनहरू बितिहाले, अब नयाँ दिनमा हामी नयाँ गरी परमेश्वरलाई यानि ख्रिस्ट येशूको मुहारलाई हेरेर उहाँका वचनहरूतर्फ मनहरू लगाएर हामी अगाडि बढ्न पर्छ र पछाडिका कुराहरूलाई सम्झेर झस्केर त्यो प्रकारले जिन्दगी जिउन हुँदैन भनिकन बाइबलले हामीलाई स्पष्ट गरेको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्मा एकदमै छली छ भनेर चाहिँ बाइबलले यही बताउँदछ। तपाईँले विगतमा गर्नुभएको असल कुराहरूलाई तपाईँले प्राय सम्झिनुहुन्न, तर विगतमा गरेका भुल त्रुटि गल्ती पाप यी सबै कुराहरू, बिराएका बाटोहरू, ती कुराहरू मात्र दुष्ट आत्माले प्राय हाम्रो मनमा ल्याइदिन्छ र त्यही तीरबाट उसले तपाईँ र मेरो जिन्दगी बिगार्न कोसिसहरू गरिरहँदछ, खोज्दछ। तर हामी होसियार हुन पर्दछ। त्यसको जो योजना छ, त्यसको जुन तरिका छ, त्यसको जो तिगडम छ, त्योबाट हामी बस्न पर्छ। र त्योबाट बच्नको लागि हामीले पछाडिका कुराहरू बिर्सिएर अब ख्रिस्टको रगतमा त्यो सबै क्षमा भइसक्यो, म एउटा ख्रिस्टमा नयाँ भइसकेको व्यक्ति हुँ, अब म ख्रिस्टतर्फ माथिका कुराहरूमा मन लगाएर म त्यसरी अगाडि बढ्दछु। अब हिजोको दिन गयो, यानि पोहोरको साल गयो, यानि यी सबै कुराहरू अब खत्तम भयो। उहाँले ख्रिस्टको रगतले मलाई नयाँ बनाइसक्नु भएको छ। म त्यो फेरि दोहोऱ्याउने व्यक्ति होइन। त्यसले गर्दाखेरि अब म अगाडिका कुराहरूतर्फ मन लगाएर फिलिपीको पुस्तक 3 अघि पढेको 13 पदमा जस्तो नै म एउटा काम गर्दछु। यहाँ पावल प्रेरित पवित्र आत्माबाट भन्नुहुन्छ कि पछाडिका कुराहरू बिर्सिएर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै। उहाँले पछाडिको कुराहरू सम्झिने हो भने त उहाँले त विश्वासीहरूलाई सतावट गर्नुभएको थियो, चर्चहरू भत्काइदिनु भएको थियो, स्तिफनसलाई ढुङ्गाले हानेर मार्न लगाउनु भएको थियो, लगायत प्रभुका जनहरूलाई नराम्रोसँगले सतावट गरिकन जेल नेलमा हाल्न भएको थियो। अब पछाडिको कुरातर्फ उहाँले मन लगाउने, यानि दुष्टात्माले ढाँट्न खोजेको कुरातर्फ नै उहाँले मन लगाउने हो भने उहाँले प्रभुको काम गर्न सक्नुहुन्थेन। त्यसले गर्दाखेरि पवित्र आत्माबाट यही कुराहरू उहाँमा प्रकट भयो। म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सिएर र अगाडिका कुराहरूतिर जोडसित लम्कँदै भनेर चाहिँ भने जस्तै तपाईँ र मैले अब हिजोको दिनलाई, पोहोरको साललाई, यानि अन्य कुनै पनि कुराहरूलाई बिर्सिएर ख्रिस्ट येशूले राख्नुभएको असल कुराहरू, अगाडिका कुराहरूतर्फ मन लगाएर हामी अगाडि बढ्न पर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।